र यसलाई रातिको समयमा छोयो ओऱ्यो भने यसरी टोक्छ यो। ल हेर्ने। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। यहाँनिर चाहिँ यो ब्लकहरू राखिएको थियो र ब्लकहरू हटाउने क्रममा चाहिँ केही सर्पहरू चाहिँ देखा परेको छ र त्यो सर्पहरू चाहिँ कस्तो कस्तो प्रजातिको छ यहाँ चाहिँ सुन्नमा आएको छ। धेरै सर्प छ अरे, 3-4वटा भन्दा चाहिँ धेरै सर्प छ अरे भन्नमा चाहिँ आएको छ र यो कतिवटा सर्प रहेको छ यो चाहिँ निकाल्न गइरहेको छु।
हाँ लचके भाइ ढाला में रखा जाए।
कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। ए एकछिन एकछिन,
त्यहाँ कोन में रहलौ रे?
देख कौन
हो बाबु,
ए यहाँनिर छ, यसमा
ठीक है एले कोई रहले।
देखा त रे हो बाबु, बाली उठ।
एउटा साँप चाहिँ यहाँनिर छ।
ना तो उन
यो सर्प राम्रोसँग हेर्नु होला, सर्प चाहिँ यहाँभित्र छ, साँप चाहिँ यहाँभित्र छ।
ना कुछ
ल यसलाई म निकाल्न गइरहेको छु अब।
हम गली ले गए।
देखा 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 देखले।
हेर्नु होला, यो सर्प चाहिँ ठ्याक्क मेरो हातमा चाहिँ आइसक्यो र यो चाहिँ उल्फ स्नेक रहेको छ।
हम कटे वाला ना लगा।
यसलाई चाहिँ इङ्ग्लिसमा उल्फ भनिन्छ किनभने यसको दाँत चाहिँ एकदमै खतरनाक किसिमको हुन्छ, भेडियाको जस्तो चाहिँ दाँत हुन्छ। र यो चाहिँ अलि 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 पछाडिबाट, र यो चाहिँ टोक्ने काममा चाहिँ एकदमै अगाडि हुन्छ है।
फेस लिएर रहले।
हेर्नु होला यहाँ, यो चाहिँ कतिजनाले चाहिँ यसलाई करेक्ट सम्झिनुहुन्छ।
हो हो हो,
हेर्नु होला यहाँ
विषालु ना लगा,
कटिया के
दांत नहीं का साथ है।
विषालु ना लगा,
टोकेको।
एकर बिखना है।
देखो ना
टोकट वाले।
यो चाहिँ रातिको समयमा चाहिँ धेरै मान्छेहरूलाई चाहिँ यसले टोक्ने गर्छ है।
दिख रहा तो
यसलाई चाहिँ कतिजनाले चाहिँ करेक्ट सम्झिनुहुन्छ। यो चाहिँ करेक्ट सर्प होइन है, यसको नाम चाहिँ साखर। यो चाहिँ टोक्नको लागि मात्रै जन्मिएको सर्प हो है।
साकर साकर
यसको कामै टोक्ने काम, यसलाई छोयो भने पनि यसले टोकिहाल्छ। हेर्नु होला, यसको कामै टोक्ने काम हो।
देखला लगा ना है बिख।
यो राम्रोसँग हेर्नु होला, यो चाहिँ जिउमा चाहिँ सेतो सेतो बुट्टा हुन्छ यसको। र यो चाहिँ प्लास्टर नगरेको घरको भित्ताहरूमा चाहिँ हुन्छ यो सर्प। र यसलाई रातिको समयमा छोयो ओऱ्यो भने यसरी टोक्छ यो, तर यसले टोकेर केही पनि हुँदैन, दुख्छ मात्रै है। ल हेर्ने
ल ल हालिदिए अब डिबो डिबो खोइ देखले।
खै बोतल।
बस बस हाल्दै रक्सी हालेर देखा।
एउटा अरू भागो छ निकाल।
र एउटा सर्प चाहिँ भेटिसक्यो भने यहाँ अरू पनि साँपहरू छ अरे। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। यो ब्लक हटाउँ है अब।
अब तीन गो काटे वाला रहल का,
तू अगाडि निकला देले ना निकला।
तीन गो के बिगदर रहल।
गाइस यो अटम अब
हटा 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 हटाउ न सर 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 हटाउ न।
ओइ अलि यता न त।
हो
रवि निकाली ना।
सिखाना राम्रोसँग दिपक यसलाई।
ल हाम्रो निखिल भाइ यहाँ होसियारपूर्वक
देख देख के देख देख के ना कुछ करता उठो उठा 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 उठा
काम गर्दै हुनुहुन्छ।
ना देखो त हो बाबु भित्र
हाम्रो दीपक नेपाल सर स्नेक
खिच्ने हात धाडाधड कति से फुट फुट्दौ
ए होइन होइन खिच्न
उठाउ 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 बाबु, हो दे हो दे हो दे हो दे हो दे हो दे हाई में हो दे हो दे।
केने कहाँ हो
ए
हाँ हाँ हाँ
छ त्यही हो मोटो हुनु पातलो
न पुरा कर, पुरा क्लियर घिच,
हो दे देखो रे।
ल अर्को पनि साँप भेटिसकेको छ है।
मुँह घिच, मुँह रे क्लियर आइदिन रे। हाँ पर मुँह घिचबे तब न आदमी सब चिनी। ई देखो
ध्यान यहाँ बिस्तारै खिच्नु।
भित्र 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 लोक्लो
दुगो भेट गेल का और को हाथ
ल हेर्नु होला, अब यो फेरि बेग्लै जातको सर्प भेटिसक्यो है।
उहे उहे
कौन
हाँ
अहिलेसम्म चाहिँ अब यो बेग्लै जातको थियो, अघिको बेग्लै थियो भने यो पनि साखरै हो, तर यसको नाम चाहिँ कमन कुकुरी भनेर चाहिँ चिनिन्छ।
उमा व्हाइट व्हाइट रहले ना, इमा करिया करिया छै। फिर व्हाइट या हरियर होते का।
यो चाहिँ एकदमै सिधा खालको सर्प हुन्छ, यसले कसैलाई टोक्दा पनि टोक्दैन,
हाँ
यसलाई दाबदुब भयो भने पनि टोक्दैन है। यो यस्तो खालको सर्प हेर्नु होला, यसको चाहिँ यो टाउकोदेखि नै कालो कालो धर्का छ र यो चाहिँ कालो रङमा पनि हुन्छ, कालोमा सेतो धर्का भएको पनि हुन्छ। हेर्दा करेर जस्तै देखिन्छ यो पनि।
अच्छा हेने हो ना।
र यो पनि विष नभएको सर्प हो।
ओ ओकरे चेला है।
र यसले के हुन्छ भने यसलाई एकदमै धेरै रिस उठ्यो भने चाहिँ यसले बाइचान्स टोकिहाल्यो भने चाहिँ यसले फेरि छोड्दै छोड्दैन, अघिको भन्दा पनि एकदमै खतरनाक हुन्छ। यसले छोड्नलाई 5 मिनट लगाउँछ है। तर यसले चाहिँ सिधा सिधा हिसाबले भन्नुपर्दाखेरि यसले मान्छेलाई टोक्ने ओर्ने गर्दैन, एकदम सिधा खालको सर्प हो। र यसले खाने भनेको कमिलाको अन्डाहरू, अघि समातेको सर्पले चाहिँ के अरे माउसुलहरू खान्थ्यो भने यसले चाहिँ कमिलाको अन्डाहरू र सानो सानो भ्याकुताहरू मात्रै खान्छ यो सर्पले। यसको मुख चाहिँ धेरै खुल्दैन है, त्यही भएर। र यसको नाम चाहिँ कमन कुकुरी।
छोड्न छोड्न
यो चाहिँ हेर्नु होला राम्रोसँग, यसको नाम चाहिँ कुकुरी सर्प भनेर चाहिँ चिनिन्छ
तान्यौ। ल
अरे
है। देख बुढो भए
अभी हो तो कितना
कोही कोही कौन बोले?
अभी कितना है?
देख रहे बाल
5 गो 6 गो
5 गो 6 गो निकली।
सीधा साफ हो।
दुईटा प्रजातिको सर्प भेटियो अहिलेसम्म।
कते मोट मोट है।
हाँ रवीना के हाँ बाबू रवीना आबू छ।
अब यसमा चाहिँ दुईटा सर्प भइसक्यो, अब अरू पनि हुनसक्छ सर्प।
निकाल निकाल
केटाहरू ताता
हटा ता ता तान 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 तान
ल हटाउनु।
निकाल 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 ब्लक निकाल।
घिच न घिच हाली हाली घिच न घिच न हात है यार। नीचे नीचे ना
अरे
त्यो पनि यसैमा पस्यो होला।
डरे
आयो ल।
अब यहाँ अर्को पनि एउटा सर्प छ। अब यो पनि त्यो हेर्दाखेरि अघिको जस्तै छ, तर यसको नाम चाहिँ ब्यान्डेड कुकुरी। अघिको चाहिँ कमन कुकुरी भनेदेखि यसको चाहिँ ब्यान्डेड कुकुरी।
ल
अब यो सर्प चाहिँ योभन्दा धेरै ठुलो चाहिँ हुँदैन, यो यत्रै सानो हो। त्यो अघिको बेग्लै थियो र यो चाहिँ बेग्लै छ है। यो पनि कुकुरी प्रजातिकै सर्प र यो पनि विष नभएको सर्प, यानि कि के अरे तिनवटा प्रजाति भयो है।
सिसी लिएर सिसी
अरे लाग्छ म त साथमा
हाँ हाँ
पानी पर तो भित्री
झोरम
वाइरल हो जाएगा वीडियो।
हाँ भक्त बोले
अलिक रही रे, अलिक रही रे हो बाबू
हाँ तो से उठाई ना।
हाँ लिया
रेकर्ड गर्दा हेर्नु होला, यो चाहिँ फेरि बेग्लै प्रजातिको चाहिँ सर्प रहेको छ। यसमा चाहिँ तिन चारवटा चाहिँ प्रजातिको चाहिँ सर्प भेटिसक्यो।
बराबर करना।
यो चाहिँ क्याटिस्नेक भनिन्छ यसलाई। अब यसको चाहिँ के हुन्छ भनेदेखि यो आँखा चाहिँ बिरालोको जस्तो चाहिँ ठुलो ठुलो हुन्छ है। अब यो सर्प राम्रोसँग चिन्नु होला तपाईँहरूले पनि है। यो सर्पको चाहिँ यो टाउको अलिक ठुलो हुन्छ र यो आँखा चाहिँ एकदम ठुल्ठुलो हुन्छ। यसको नेपाली नाम चाहिँ के अरे बिल्ली साँप भन्छ क्या यसलाई, हिन्दीमा बिराले सर्प भनिन्छ। अनि यो चाहिँ रुखको हाँगातिर बस्ने सर्प हो।
जडिलो छ कि छैन? होइन जडिलो छ कि छैन?
अनि यो चाहिँ यस्तो हो, यो सर्प चाहिँ यसलाई चाहिँ विषालु त विषालु हो होइन, तर सेमी भेनेमस हो क्या।
बोले थी ना
यो भनेको हल्का विषालु सर्प हो।
कितने बच सकते हैं इसको?
यसमा चाहिँ धेरै विष हुँदैन। यसले खाने भनेको पनि त्यो छिप्किली माउसुलोहरू अनि सानो सानो चराको त्यो अन्डाहरू खान्छ र यसले टोकेर चाहिँ मान्छे चाहिँ मर्दैन है। यसले टोक्न चाहिँ, यसले पनि टोक्ने खालको सर्प चाहिँ होइन, यसलाई दाबदुब भयो भने मात्रै टोक्छ। र यो सेमी भेनेमस हो, यानि कि हल्का विषालु हो। यसले टोक्दाखेरि चाहिँ मानव शरीरमा चाहिँ यसको विषले असरै गर्दैन है। यसले कसैलाई टोकिहाल्यो भने केही पनि हुँदैन, किनभनेदेखि यो सर्प चाहिँ तिन किसिमको हुन्छ। एउटा चाहिँ एकदम धेरै विषालु, एउटा चाहिँ हल्का विषालु र एउटा चाहिँ अलिकति पनि विष नभएको हुन्छ। र धेरै विषालु सर्पले टोक्यो भने, जस्तै गोबनले करेन्टले टोक्यो भने मात्रै मरिन्छ भने यसले टोकेर चाहिँ केही पनि हुँदैन। यो चाहिँ सेमी भेनेमस स्नेक हो, चाहिँ राम्रोसँग हेर्नु होला। अब यसलाई पनि यही डिब्बामा हाल्न गइरहेको छु।
ल मलम
सबसे छोटी थी पहले का।
निकल गले जानु आ दुइयो गए गए
दुईटा मात्र छ।
ए भइहाल्छ त्यो विषालु सर्प तिनको ना है, दुगो बा
तिनको है
एगो सब पातर लुगे वाला भागल कि बच्चा।
हो सानो थियो हो, त्यही त यहाँनिर एउटा ठुलो पाल छ क्या, यही भयो।
ए यतैबाट निक्ल्यो है। ल ल ल ल के हुँदैन त्यो त।
है त।
दर्शकबिनहरू, अघि भर्खर उद्धार गरेको चाहिँ सर्पहरू चाहिँ यहाँ छोड्न लागिसकेको छु। यहाँ तपाईँले देखिरहनु भएको छ एकदमै हरियाली छ र मानव बस्तीभन्दा एकदमै टाढा छौँ अहिले हामी। त्यहाँनिर चाहिँ ब्लकहरू हटाउने काम चलिरहेको थियो र त्यो ब्लकहरू हटाउने क्रममा चाहिँ दुई चारवटा सर्प चाहिँ देखा परेको थियो र कतिपय सर्पहरू त्यहाँबाट भागी पनि सकेको थियो भनेदेखि हामीले चाहिँ चार प्रजातिको चाहिँ सर्प चाहिँ भेटिएको थियो र त्यो मध्ये एउटा चाहिँ यहाँ डिब्बामा सानो प्वाल रहेछ, एउटा चाहिँ त्यहीँ भागेछ भनेदेखि अहिले हामीसँग तिनवटा सर्प छ।
अब यो सर्प हेर्नु होला, यो सर्पलाई चाहिँ यहाँनिर छोड्न गइरहेको छु म। यो साँप हेर्नु होला, यो हेर्नु होला, यो चाहिँ उल्फ स्नेक भनेर चाहिँ चिनिन्छ। यसले चाहिँ माउसुलोहरू चाहिँ खाने गर्छ र यो चाहिँ प्लास्टर नभएको घरको भित्ताहरूमा चाहिँ हिँड्ने गर्छ र यो चाहिँ टोक्ने काममा चाहिँ एकदम अगाडि हुन्छ। मैले अघि पनि टोकाएर देखाएको थिएँ भनेदेखि तपाईँलाई म फेरि पनि टोकाएर देखाउन गइरहेको छु। हेर्नु होला, यहाँ हेर्नु होला कसरी टोकिरहेछ। र यो चाहिँ विष नभएको सर्प है, यसलाई चाहिँ यहाँनिर छोडिदिइरहेको छु। यो चाहिँ गइसक्यो झाडीभित्र भने। अब अर्को सर्प रहेको छ हामीसँग, हेर्नु होला यहाँ यो सर्प चाहिँ बेग्लै किसिमको चाहिँ छ। यसको नाम चाहिँ कमन कुकुरी है, यसलाई चाहिँ कुकुरी सर्प भनेर चाहिँ चिनिन्छ। यो पनि नेपाली नाम यसको पनि साखरै हो। र यसलाई चाहिँ अब छोडिदिन गइरहेको छु। हेर्नु होला, यो पनि गइसकेको छ झाडीतिर भने। अब अर्को चाहिँ हामीसँग चाहिँ एउटा सर्प रहेको छ। यो चाहिँ सेमी भेनेमस स्नेक हो, यानि कि हल्का विषालु भनेर चाहिँ चिनिन्छ यसलाई। तर यसले टोकेर चाहिँ हाम्रो मान्छेको शरीरमा चाहिँ केही पनि असर हुँदैन है। यसले टोकेर चाहिँ अब तपाईँहरूले त्यो टोकेको ठाउँमा बेसरी बान्ने ओर्ने गर्नुभयो भने चाहिँ गाह्रो पर्छ है, तर यसले टोक्दाखेरि चाहिँ त्यस्तो आत्तिनु हुन केही पनि पर्दैन। हेर्नु होला, यो सर्प चाहिँ हेर्नु होला यहाँ। र यसले पनि मान्छेलाई चाहिँ टोक्ने ओर्ने चाहिँ गर्दैन, एकदमै सिधा खालको चाहिँ सर्प हो यो। यो सर्पलाई पनि म यहाँ झाडीमा चाहिँ जान दिइरहेको छु। र यो पनि गइसक्यो भित्र। यो चाहिँ यस्तै झाडीतिर बस्ने सर्प हो। यो पनि यस्तो रुखको पत्ताहरूतिर कहिलेकाहीँ पोको परेर चाहिँ बसिरहेको हुन्छ यो सर्प। र यसले पनि खाने भनेको चाहिँ माउसुलो एकदमै मन पराउँछ र कहिलेकाहीँ यो चाहिँ घरभित्र पनि, मान्छेको घरभित्र पनि आएर चाहिँ बसिरहेको हुन्छ यो सर्प। र यो सर्पसँग पनि डराउनु पर्दैन। हामीले जति सर्प छोड्यौँ सबै विष नभएको सर्पहरू हो। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।